Welcome to my channel. तपाईलाई फेरि पनि मेरो च्यानलमा, युट्युब च्यानलमा स्वागत छ। र आज हामी सायङथोङ्गा प्रोग्राम 4 दन्गेको च्याप्टर 12 देखि च्याप्टर 15 सम्मको ग्रामर हेर्नेछौँ। र तपाईहरु सामु एउटा एकदमै इम्पोर्टेन्ट नोटिस पनि छ, त्यो भनेको सायङथोङ्गा प्रोग्रामको चाहिँ अहिले क्लासहरू सुचारू हुन गइरहेको छ। त्यसमा चाहिँ तपाईहरुले सिन्चङ गर्नु भएको थियो पहिला, त्यो सिन्चङ गरेको क्लासहरू चाहिँ अब कन्टिन्यू हुँदैछ। कोरोना भाइरसले गर्दा हाम्रो त्यो क्लासहरू सरेको थियो, तर अब चाहिँ त्यो क्लास फेरि सुचारू हुने भएको छ। तर त्यो क्लास चाहिँ तपाईहरुले अनलाइन पढ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुको सन्सेङनिमले तपाईहरुलाई म्यासेज पनि पठाइसक्नु भयो होला। यदि तपाईलाई तपाईको फोन नम्बर फाक्क भएर, फोन नम्बर चेन्ज भएर चाहिँ त्यस्तो म्यासेजहरू आएको छैन भनेदेखि तपाईले चाहिँ एकचोटि आफूले सिन्चङ गरेको ठाउँमा, सिन्चङ गरेको सेन्टरको फोनमा चाहिँ फोन गरेर सोध्नुहोस्, म पनि पढ्न चाहन्छु, कस्तो भइरहेछ के भइरहेछ भनेर बुझ्नुहोस् र तपाईले चाहिँ यो क्लास नछुटाउनु होला भन्न चाहन्छु म। यदि तपाईहरुको यो क्लास छुट्यो भने तपाईले फेरि अर्कोचोटि सिन्चङ गर्नुपर्ने हुन्छ। त्यही भएर एकचोटि मजाले बुझेर चाहिँ मजाले क्लास लिन सक्नुहुन्छ। र अब हामी ढिलो नगरिकन फेरि सायङथोङ्गा प्रोग्राम 4 दन्गेको ग्रामर च्याप्टर 12 देखि च्याप्टर 15 सम्म हामी ग्रामर हेर्नेछौँ। आशा छ तपाईहरुलाई यो पनि एकदमै काम लाग्नेछ। Let's go to the grammar. Okay, हामी अब फेरि ग्रामर सुरु गर्छौँ र आज हामी च्याप्टर 12 मा छौँ र च्याप्टर 12 मा पनि दुईटा ग्रामर छ र हामी यसको फर्स्टमा चाहिँ चिगो भन्ने ग्रामर पढ्छौँ। यो चाहिँ अलिकति थोरै नयाँ जस्तो लाग्छ तपाईहरुलाई, अलिकति भास्ट टाइपको पनि छ। त्यही भएर सुरुमा चाहिँ मैले यसको दुईटा चारवटा इक्जाम्पल दिएर यसलाई म भन्छु तपाईहरुलाई। त्यो चाहिँ नेक्स्ट अर्को ग्रामर हेरौँ हामी। र यो चिगो भनेको के हो त, यो कस्तो ठाउँमा लाग्छ भनेर भन्दाखेरि जस्तै यो चाहिँ तपाईँको नाउनमा लाग्छ। यो चाहिँ कस्तो हुन्छ भनेदेखि सुरुको फर्स्ट दुई किसिमको छ। यो सुरुमा म फर्स्ट किसिमको भन्दैछु। सुरुमा चाहिँ कस्तो छ भनेदेखि यो चाहिँ सुरुको चिगो चाहिँ धेरैलाई प्रतिनिधित्व गर्ने बेलामा भन्ने चाहिँ धेरैले म्याक्सिममलाई जनाउने बेलामा युज हुन्छ भनेर भन्छ। जस्तै यसको इक्जाम्पल हेरौँ है, इक्जाम्पल हेरेर ठ्याक्कै थाहा हुन्छ। इक्जाम्पल हेर्छु मैले फर्स्टमा नेपाल, हाम्रो देश नेपाल, साराम चिगो खुनोरेरु मोरुनुन सारामी अप्दा है। यसको अर्थ के हो भनेदेखि नेपाल साराम चिगो है, नेपाली मान्छेमा चाहिँ सबै नेपालीहरूमा चाहिँ खुनोरेरुल मोरेनुन सारामी अप्दा, त्यो गीत चाहिँ थाहा नहुने मान्छे छैन भनेर भन्छ। मतलब सबै मान्छेलाई त्यो गीत चाहिँ थाहा छ। जस्तै अहिले हाम्रो नेपाली फेमस गीतहरू हुनसक्छ होइन, विभिन्न किसिमका गीतहरू चलिरहेको छ। जस्तै पिरतीको छाता ओढाउन भन्ने गीत धेरै फेमस भयो नि, र त्यो गीत चाहिँ म्याक्सिममलाई थाहा छ भनेर चाहिँ त्यो गीत चाहिँ धेरैलाई थाहा छ भन्छ। त्यो किसिमले चाहिँ मधु थाहालाई चाहिँ एकदमै त्यो कलेक्सन गरेर भन्नुपर्दा चाहिँ चिगो लाग्ने भयो। नेपाल साराम चिगो खुनोरेरुल मोरोनुन सारामी अप्ता है, नेपाली मान्छेहरूमा चाहिँ त्यो गीत थाहा नहुने मान्छे चाहिँ छैन है। नेपाली मान्छेलाई त्यो गीत चाहिँ सबैलाई थाहा छ भनेर सबै धेरैलाई प्रतिनिधित्व गर्दाखेरि यो लाग्ने भयो। एउटा अर्को इक्जाम्पल पनि हेरौँ, त्यसले अझै प्रश्न हुन्छ। यो जुन साराम चिगो हिउँदे छनुवागा अप्नुन सारामी अप्दा अर्थात् अप्सयो। यो जुन साराम चिगो आज भोलिको मान्छेमा चाहिँ हिउँदे छनुवागा अप्नुन सारामी अप्दा, मोबाइल नभएको मान्छे चाहिँ छैन। मतलब थाहा सब मान्छेसँग, धेरै मान्छेसँग चाहिँ के छ त हेन्डफोन छ हातमा भनेर भन्ने हुन्छ। चाहिँ सबैलाई प्रतिनिधित्व गरेर जनायो, त्यस्तोमा चाहिँ हामीले चिगो भनेर लगाउँछौँ है। यो जुन सारामी, यो जुन थाहा साराम हिउँदे छनुवा इसयो, थाहा साराम सबै मान्छेसँग चाहिँ हिउँदे फोनमा छ भन्दाखेरि यसलाई अर्को किसिमले भन्नमा चाहिँ यो जुन साराम चिगो हिउँदे छनुवागा अब्नुन सारामी अप्ता है। आजभोलि चाहिँ मान्छेमा चाहिँ हिउँदे फोनमा नभएको मान्छे चाहिँ छैन, अर्थात् सबैसँग चाहिँ हेन्डफोन छ भनेर लाग्छौँ। तपाईँले फर्स्टमा बुझ्नुभयो यसलाई भनेपछि यो चाहिँ धेरैलाई प्रतिनिधित्व गर्दाखेरि मधु थाहा भन्दाखेरि चाहिँ सुरुमा यो चिगो यो लाग्यो, एक नम्बरमा यो भयो। अलि नेक्स्ट हेरौँ, यो चाहिँ थोरै फरक छ। चिगो चाहिँ चिगो नै हो, तर यो चाहिँ अलिकति यसको अर्थ चाहिँ फरक लाग्छ। यो पनि नाउनमा युज हुन्छ चिगो। यसले चाहिँ खिजुन भन्छ कोरियन भाषामा यसलाई, मानक स्तर। यसले चाहिँ स्तरलाई चाहिँ एउटा स्तरसम्मकोमा त्योभन्दा बढी अथवा त्यो स्तरभन्दा केही कम भन्ने जस्तो अर्थ लाग्छ यसमा चाहिँ। जस्तै यसको इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट चाहिँ प्रश्न हुन्छ तपाईँहरू। नोङ्गु सन्सु चिगो आजु छागायो। कुनै मान्छेको हाइट 5.6 छ अथवा 5.3 नै राखिदिनु, 5.3 छ भनेपछि नोङ्गु सन्सु भनेको चाहिँ बास्केटबल खेलाडी है। बास्केटबल खेलाडीहरू प्रायः जसो अग्लै हुन्छन्, 6 फिटभन्दा माथिका हुन्छन् बास्केटबल खेलाडीहरू। भनेपछि यो खेलाडीको चाहिँ जम्मा हाइट 5.6 रहेछ, हाइट 5.6 रहेछ भनेदेखि त्यस्तो बेलामा चाहिँ हामीले के भन्न सक्छौँ भनेदेखि नोङ्गु सन्सु चिगो आजु छागायो है। नोङ्गु सन्सु बास्केटबल खेलाडीहरू मध्येमा चाहिँ यसको हाइट चाहिँ के छ त एकदमै सानो छ भनेर त्यो चाहिँ स्तर जुन त्यो नोङ्गु सन्चुको स्तर थियो नि त्योभन्दा चाहिँ एकदमै सानो भयो, उसको हाइट चाहिँ एकदमै कम छ तर पनि ऊ खेलिरहेछ भन्दाखेरि यस्तोमा चाहिँ त्यो मान्छेलाई चाहिँ भन्दाखेरि ओहो यो बास्केटबलर खेलाडी मध्येमा कस्तो सानो रहेछ भन्ने अर्थ लाग्छ यसको चाहिँ। र यसलाई चाहिँ हामीले नोङ्गु सन्सु चिगो आजु छागायो है, नोङ्गु सन्सु मध्येमा चाहिँ यो चाहिँ सबैभन्दा सानो छ भन्ने जसरी अर्थ लाग्ने भयो। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेरौँ फेरि, यसले अलिक प्रश्न हुन मद्दत गर्छ। ओयुगुन चिगो हानगुगरुल छारेयो है, ओइगुकिन चिगो हानगुगरुल छारेयो, कोरियन भाषा धेरै जान्ने भन्छ यसमा चाहिँ। जस्तै ओइगुकिन भनेको हामी विदेशीहरू, हामी फरर कोरियन भाषा बोलिरहेछौँ होइन, फरर एकदमै मजाले कोरियन जस्तै बोलिरहेछौँ भने कुनै कोरियनले आएर भन्न सक्छ ओइगुकिन चिगो हानगुगरुल छारेयो है, विदेशी हो, हामी विदेशी भनेको हाम्रो स्तर हुन्छ एउटा होइन, कोही कोही चाहिँ हुन्छ अलिक ट्यालेन्टै होला होइन, नत्र प्रायः जसोको भनेको हामी ठिक ठिकै बोल्ने, खालि उइसा सोथङ गर्न मात्र सक्ने, भनेको कुरा बुझ्ने, आफूले केही कुरा भन्न सक्ने टाइपको हुन्छौँ। तर त्यो मान्छे चाहिँ खतरा भाषा पुरै फरर खतरा बोल्छ भनेदेखि ओइगुकिन चिगो हानगुगरुल छारे हो, जुन हाम्रो स्तर छ त्योभन्दा चाहिँ त्यो मान्छे धेरै माथि छ, उसको चाहिँ भाषा धेरै राम्रो छ भन्ने जस्तो अर्थ लाग्ने भयो। भनेपछि सुरुमा चाहिँ हामीले धेरैलाई प्रतिनिधित्व गर्ने बेलामा युज गर्ने भयौँ र दोस्रोमा चाहिँ हामीले युज गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा खिचुन त्यो मानक जुन स्तर छ त्योभन्दा चाहिँ केही बढी अथवा केही कम भनेर डिफ्रेन्स जनाउँदाखेरि चाहिँ हामीले यो युज गर्न सक्छौँ। च्याप्टर 12 मा हामीले चिगो भनेर यो दुई किसिमको पढ्यौँ र अब अर्को ग्रामर हेर्छौँ हामी। त्यस्तै गरेर हामी 12कै सेकेन्ड ग्रामर हेर्दैछौँ र सेकेन्ड चाहिँ यो पनि भमा युज हुन्छ। आदनी अद्दनी भन्ने मिनिङ यसको चाहिँ ग्रामर छ यसमा चाहिँ, र अर्को छ थनी, यो दुइटाको एउटै मिनिङ लाग्छ है। तर आदनी अद्दनी हेद्दनी भन्ने हुन्छ जुन चाहिँ यो चाहिँ कारण, यस्तो कारणले भन्दाखेरि युज हुन्छ र यो चाहिँ म आफूले गरेको काममा, आफूले गरेको क्रियाकलापमा गर्दाखेरि चाहिँ आदनी अद्दनी हेद्दनी भनेर लाग्ने भयो। र थनी भमा थनी लागेर आयो भनेपछि त्यो चाहिँ अर्को मान्छे, तपाईँले हेर्ने कि थारुन चाराम अर्को मान्छेले भन्दाखेरि चाहिँ थनी भनेर युज हुने भयो। र यसलाई इक्जाम्पल हेरौँ है, यो फर्स्टको चाहिँ आफ्नो कारणले हुँदाखेरिको म इक्जाम्पल दिँदैछु र फर्स्ट इक्जाम्पल छ एल्सिमी खोङ्बु हेद्दनी सङछगी ओल्लासयो। एल्सिमी खोङ्बु हेद्दनी है, एकदम मेहनतको साथ अध्ययन गरेको हुनाले सङजगी ओल्लासयो है, मार्क्स चाहिँ धेरै आयो। कसले त मैले है, यहाँनिर हेद्दनी आयो भनेपछि यो चाहिँ अर्को मान्छेले गरेको होइन, यो चाहिँ मैले गरेको। एल्सिमी खोङ्बु हेद्दनी सङजगी ओल्लासयो है, एकदमै मेहनत साथ पढेको थिएँ त्यही भएर पास भएँ भन्दा यो चाहिँ इयु कारण चाहिँ हामीले जनाउँदाखेरि युज हुन्छ। जस्तै सेकेन्ड इक्जाम्पल हेरौँ, कुजुनी उन्दोङ हेद्दनी खन्गाङ हेजस्सयो है, कुजुनी उन्दोङ हेद्दनी खन्गाङ हेजस्सयो, मतलब एकदमै कुजुनी भनेको लगातार कन्टिन्यू एक्सर्साइज गरेको हुनाले उन्दोङ हेद्दनी, कसले त मैले, यहाँनिर पास्टमा हेद्दनी भनेर आएको छ, मैले चाहिँ कुजुनी एकदमै कन्टिन्यू एक्सर्साइज गरेको हुनाले खन्गाङ हेजस्सयो एकदमै स्वस्थ भए, स्वस्थ चाहिँ भए म भन्छ। कसले त मैले, यहाँनिर हेद्दनी भनेर आयो, यो चाहिँ आफ्नो लागि। भनेपछि तपाईँले यसरी बुझ्नु पर्यो, आदनी अद्दनी हेद्दनी भनेर आयो भने चाहिँ म आफ्नो कारणले गर्दा आफूले भन्दाखेरि भन्ने भयो, र थनी मात्र भनेर आयो भने चाहिँ अर्को मान्छेले गर्दाखेरि भन्ने भयो। जस्तै यो थनीको लागि एउटा अर्को इक्जाम्पल हेरौँ एउटा, 친구가 술을 자주 마시더니 건강을 나빠졌어요. ल हेर्नु अब क्लियर हुन्छ है। 친구가 술을 자주 마시더니, 마시다बाट है यहाँनिर दनी लाग्यो कि, किनकि छिङ्गुले गरेको है, अर्को मान्छेले गरेको, साथीले चाहिँ धेरै एकदमै रक्सी खायो, कन्टिन्यू रक्सी खाएको हुनाले खनगाङ नापा जस्तो हो, उसको स्वास्थ्य चाहिँ एकदमै खराब भयो, बिग्रियो भन्छ। कसले त साथीले है, आफूले भएको भए यहाँनिर के हुन्छ मासेदनी भन्ने हुन्थ्यो, तर साथीले अर्को मान्छेले भएको हुनाले दनी मात्र लाग्यो, मासिदनी। 친구가 술을 자주 마시더니 건강을 이 나빠졌어요. उसको स्वास्थ्य चाहिँ खराब भयो भने तपाईँले चाहिँ यसमा मेन बुझ्ने भनेको चाहिँ आदनी अद्दनी हेद्दनी भनेर यसरी आयो भने चाहिँ हेद्दनी भन्ने पनि हुन्छ, हेद्दनी भनेर आयो भने चाहिँ म आफ्नो कारणले भन्दाखेरि यस्तो भइरहेछ भन्ने अर्थ लाग्ने भयो, र दनी दनी भनेर यसरी मगदनी छादनी भनेर यसरी युज भयो भने चाहिँ अर्को मान्छेको लागि अर्को मान्छेको कारणले भनेर भनिरहेछ भन्ने मिनिङ लाग्छ यसमा। र हामीले च्याप्टर 12 मा चाहिँ चिगो र आदनी हेद्दनी अद्दनी र थनी भन्ने हामीले तिनवटा जति दुईवटा ग्रामर पढ्यौँ। योमा चाहिँ आदनी अदनी एउटै मिनिङ लाग्ने भयो र चिको भनेपछि च्याप्टर 12मा हामीले दुईवटा ग्रामर पढ्यौँ। ओके, त्यस्तै गरेर हामी अब च्याप्टर 13मा छौँ र च्याप्टर 13मा पनि हाम्रो दुईवटा ग्रामर छ र यसको फर्स्ट ग्रामर हेर्दैछौँ हामी। यो चाहिँ भबसँग लाग्छ, क्रियासँग। उल्लेया भब प्लस उल्लेया भब प्लस उल्सु अप्ता है। यसको नेपाली मिनिङ कस्तो हुन्छ भनेदेखि तपाईँलाई केही गर्न मन लागिरहेछ, केही कुरा गर्नुपर्ने थियो तर केही कारणले गर्दा तपाईँले चाहिँ गर्न सक्नुहुन्न, केही कुरामा तपाईँलाई इच्छा छ तर केही कुरा भएर चाहिँ म गर्न सक्दिनँ भन्ने जस्तो मिनिङ लाग्छ यसको चाहिँ। र यसको इक्जाम्पल हेरौँ है, एउटा इक्जाम्पलबाट प्रश्न हुन्छ, त्यति धेरै गाह्रो छैन यो। फाकी सिकुरवस छेगुल इगुल्लेया इगुल्सु अप्ता है। फाकी सिकुरवस बाहिर चाहिँ हल्ला भएर, सिकुरब्दा हल्ला हुनु, हल्ला भएर छेगुल किताब चाहिँ इग्दा भनेको पढ्नुबाट यसको भवमा इगुल्लेया पढ्नु पर्ने, इगुल्लेया इगुल्सु अप्ता अप्सयो भनेपछि पढ्न सक्दिनँ। फाके सिकुरवस छेगुल इगुल्लेया इगुल्सु अप्ता बाहिर चाहिँ हल्ला भएर किताब पढ्नु पर्ने तर चाहिँ किताब पढ्न सक्दिनँ भन्छ है। इगुल्लेया इगुल्लेया इगुल्सु अप्ता भनेपछि भ प्लस उल्लेया भ प्लस उल्सु अप्ता भन्ने यसको यस्तो मिनिङ आउँछ। त्यसै गरेर यसको सेकेन्ड हामी फोगी पनि हेऱ्यौँ इक्जाम्पल। इगा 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 भन्छ दाँत, इगा नमु आफास मगुल्लेया मगल्सु अप्सयो है। फर्स्ट हुन्छ यहाँबाट चाहिँ इगा नमु आफास दाँत चाहिँ एकदमै दुखेर चाहिँ मगुल्लेया है मग्दाबाट खानुपर्ने, खानुपर्ने मगुल्लेया मगल्सु अप्सयो खान सक्दैन है। दाँत चाहिँ धेरै दुखिरहेछ, खाना खानुपर्ने थियो तर खान सक्दिनँ है, यस्तो गर्नुपर्ने थियो तर गर्न सक्दिनँ भन्ने अर्थ दिन्छ यसले चाहिँ। तपाईँहरू प्रश्न हुनुभयो होला, त्यति गाह्रो छैन। उल्लेया उल्सुगा अप्ता भन्ने हुन्छ यो। त्यही भएर सेकेन्ड हेरौँ यसको होइन। अब सेकेन्ड ग्रामरमा कस्तो छ भनेदेखि यो चाहिँ भब र नाउन दुइटैमा लाग्छ। खिल्ले भन्ने हुन्छ, इयु है, अगाडि चाहिँ कुनै कारण, केही कारणले गर्दाखेरि र त्यसको चाहिँ हेङदोङ प्रतिक्रिया के भयो त, यस्तो कारणले गर्दा यस्तो भयो भन्ने चाहिँ अगाडि केही इयु आउँछ र त्यसको पछाडि चाहिँ तपाईँले केही हेङदोङ एक्टिभिटिजहरू देखाउनुहुन्छ भनेदेखि त्यति बेला चाहिँ हामी यो ग्रामर युज गर्छौँ। जस्तै एक नम्बर हेरौँ है, ख्वाइल ख्वाइरी साखिल्ले मानी साच्चयो है। ख्वाइल भनेको हाम्रो चाहिँ एप्पल है, स्याउ चाहिँ फलफुल चाहिँ साखिल्ले भन्छ एकदमै के त सस्तो भएको हुनाले मानी साच्चयो धेरै चाहिँ किने है। फलफुल चाहिँ हाम्रो के छ त तपाईँको सस्तो भयो, साखिल्ले सादाबाट सस्तो भएकोले कारण आयो अगाडि, अनि तपाईँले मानी साच्चयो धेरै किन्नुभयो, एकदम एक्टिभिटिज पनि भयो पछाडि भनेपछि अगाडि एउटा इयु हुन्छ र तपाईँले पछाडि चाहिँ त्यसको चाहिँ प्रतिक्रिया केही जनाउनुहुन्छ। ख्वाइदी साखिल्ले मानी साच्चयो फलफुल चाहिँ सस्तो भएको कारणले गर्दा चाहिँ धेरै किने भन्ने भन्यो। त्यही भएर च्याप्टर 2 मा हेरौँ। खु सिक्ताङे सारामी मानखिल्ले तारुङ सिक्ताङे खाच्चयो है। खु सिक्ताङे सारामी मानखिल्ले तारुङ सिक्ताङे खाच्चयो। खु सिक्ताङ त्यो सिक्ताङमा चाहिँ सारामी मान्थाबाट मानखिल्ले मान्छे चाहिँ धेरै भएकोले के गर्यो त्यसपछि मान्छे धेरै थियो तारुङ सिक्ताङे खाच्चयो अर्को सिक्ताङमा गए है। अगाडि यहाँनिर इयु आयो, इयु के थियो त सारामी मान्था मान्छे धेरै हुनु यसको इयु थियो, मान्छे धेरै हुनु यो थियो र तारुङ सिक्ताङै खाच्चयो अर्को सिक्ताङमा जानु, यो चाहिँ हाम्रो हेङदोङ गऱ्यौँ हामीले, एक्टिभिटिज गऱ्यौँ के त त्यसको प्रतिक्रिया जनायो हामीले, मान्छे धेरै छ त्यही भएर हामी अर्को सिक्ताङमा गयौँ भन्ने भयो। त्यो च्याप्टर 13 मा चाहिँ हामीले दुईवटा ग्रामर पढ्यौँ। फर्स्टमा छ उल्लेया उल्सुगा अब्दा भ प्लस उल्लेया भ प्लस उल्सु अब्दा भन्ने मिनिङ लाग्छ। यसको चाहिँ केही गर्नुपर्ने थियो तर गर्न सक्दैन भन्ने मिनिङ लाग्छ। यो च्याप्टर त्यसकै सेकेन्डमा थियो भब र नाउनमा लाग्छ यो चाहिँ खिल्ले, अगाडि चाहिँ केही कारण आउँछ र तपाईँले त्यसको चाहिँ हेङदोङ प्रतिक्रिया पनि हुन्छ पछाडि केही एक्टिभिटिज हुन्छ भनेदेखि त्यस्तोमा चाहिँ हामी खिल्ले भन्ने युज गर्छौँ। हामीले च्याप्टर 13 मा यो दुईवटा ग्रामर पढ्यौँ। त्यस्तै गरेर हामी अब च्याप्टर 14 मा छौँ। यसमा पनि दुईवटा ग्रामर छ र च्याप्टर 14 को पहिलो ग्रामर रहेको छ। यो पनि भब र नाउन दुईटैमा लाग्छ। आत्त रामेन अत्त रामेन हेत्त रामेन भन्छ। यस्तो भएर चाहिँ त्यस्तो भयो, अर्थात् यस्तो थियो हामीले यस्तो गऱ्यौँ त्यही भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ यस्तो आयो भन्ने किसिमको मिनिङ चाहिँ यसले जनाउँछ। र यसको सजिलोको लागि चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलबाट चाहिँ हामी प्रश्न हुन्छ यसमा।
हाक्योए एल्सिमी थानेत्तरामेन छोन संजगी फादासुल थेन्देयो है। हाक्यो भनेको चाहिँ हाम्रो कलेज विद्यालयमा चाहिँ एल्सिमी एकदमै मेहनतका साथ, थानेत्थरामेन थानिदा भनेको जाने आउने गर्ने भन्छ, थानेत्थरामेन यदि हामीले चाहिँ एकदम मेहनतका साथ हाक्योमा चाहिँ जाने आउने गरेको भए छोन संजगुल फादासुल थेन्देयो के त राम्रो रिजल्ट राम्रो मार्क्स चाहिँ पाउन सक्थे भन्छ है। यदि हामी चाहिँ हाक्योमा चाहिँ एकदमै मेहनतका साथ जाने आउने गरेको भए चाहिँ हामीले राम्रो मार्क्स पाउने थियौँ भन्ने किसिमको अर्थ लाग्यो यसको चाहिँ। त्यसै गरेर च्याप्टर यसकै सेकेन्ड ग्राम फोगीमा चाहिँ हेरौँ है। सेकेन्ड इक्जाम्पलमा खुबुनुल मान्नाजी आनाथरामेन हेङबोक हाजी आनासुल गयो है। भन्छ खुबुनुल भनेको चाहिँ त्यो मान्छे चाहिँ मान्नाजी है आनाथरामेन यदि नभेटेको भए है त्यो मान्छे चाहिँ हामीले मान्नाजी आनाथा यदि त्यो मान्छेलाई चाहिँ हामीले नभेटेको भए हेङबोक आजी आनासुल गयो यसरी चाहिँ म चाहिँ खुसी हुने थिएन है। त्यो मान्छेलाई मैले बाई the way भेटेँ, त्यही भएर चाहिँ म अहिले ह्याप्पी छु, एकदमै खुसी छु भन्ने हुन्छ। यो चाहिँ हामीले चाहिँ यस्तो नभइदिएको भए चाहिँ यस्तो हुन्थ्यो अथवा यस्तो भएर चाहिँ यस्तो भयो, पोजिटिभ नेगेटिभ दुइटैमा लाग्छ यो चाहिँ है। त्यही भएर चाहिँ यसले चाहिँ कस्तो भन्न खोज्यो भनेदेखि हामीले चाहिँ केही काम गऱ्यौँ अथवा केही काम भयो त्यस्तो भएर चाहिँ आज म चाहिँ यस्तो छु है, त्यो कारणले गर्दा चाहिँ मलाई आज यस्तो राम्रो भयो, त्यो कारणले गर्दा चाहिँ मलाई यस्तो नराम्रो भयो भन्ने किसिमको अर्थ लाग्छ यसमा। त्यसै गरेर हामी अब यसकै 14 च्याप्टरकै सेकेन्ड ग्रामर हेरौँ। यो पनि भर्ब र नाउन दुइटैमा लाग्छ। उन नुन थामेन है, यस्तो गर्यो भने यसको नेपाली मिनिङ चाहिँ यस्तो गर्यो भने चाहिँ यस्तो हुन्छ भन्ने यसको मिनिङ लाग्छ। जस्तै यसको लागि इक्जाम्पल हेरौँ एउटा। फोगी हाजी आनुन थामेन कुमुल इरुल्सु इसुल गयो है। अर्थात् फोगी हाजी भनेको फोगी हादा भनेको चाहिँ गिभ अप छोडिदिनु भन्ने हुन्छ अर्थ यसको। फोगी हाजी आनुन दामेन है, यदि हामीले चाहिँ गिभ अप गरेनौँ भने, यदि हामीले चाहिँ छोडेनौँ भने कुमुल भनेको सपना चाहिँ इरुल्सु इसुल गयो, इरुदा भनेको पुरा गर्नु, सपनालाई चाहिँ हामीले चाहिँ के गर्छौँ पुरा गर्न सक्छौँ। फोगी हाजी आनुन थामेन है, हामीले चाहिँ छोडेनौँ भने कुनै पनि हाम्रो मेहनत जो हुन्छ लगन त्यसलाई चाहिँ हामीले छोडेनौँ भने कुमुल इरुल्सु इसुल गयो सपनालाई चाहिँ पुरा गर्न सक्छौँ भन्ने अर्थ लाग्यो यसको। त्यही यसकै 2 नम्बर चाहिँ फोगी हेरौँ यसको इक्जाम्पल। फिगा ओजी आनुन धामेन खाची खाप्सिदा है, यसले के भन्छ भनेदेखि फिगा ओजी आनुन थामेन यदि पानी आएन भने है, पानी आएन भने चाहिँ खाची खाप्सिदा सँगै जाउँ, यदि पानी आएन भने चाहिँ सँगै जाउँ भन्छ। यस्तो भयो भने, यस्तो गर्यो भने भन्ने चाहिँ अर्थ लाग्छ यसमा। त्यही छ। अब च्याप्टर 14मा चाहिँ हामीले दुईवटा ग्रामर पढ्यौँ। फर्स्टमा पनि त्यही भर्ब र नाउनमै लाग्छ, आत्त रामेन, अत्त रामेन, हेत्त रामेन भनेर। यो चाहिँ हामीले त्यस्तो गरेको भए यस्तो हुन्थ्यो, यस्तो भएर यस्तो भयो भन्ने किसिमको चाहिँ हामीले वाक्यहरू कुरा गर्दाखेरि कसैलाई भन्दाखेरि चाहिँ हामीले युज गर्छौँ भने च्याप्टर 2मा छ यो पनि भर्ब र नाउन दुइटैमा लाग्यो। उन नुन थामेन यस्तो गर्यो भने चाहिँ यस्तो हुन्छ भन्ने किसिमको हुन्छ। यसमा चाहिँ सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। च्याप्टर 14 ग्रामर पनि तपाईँहरूले एक दुईवटा इक्जाम्पलहरू बनाएर यसलाई प्र्याक्टिस गर्यो भने सजिलोसँग बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी हामी अब च्याप्टर 15मा छौँ र च्याप्टर 15मा पनि हाम्रो दुईवटा ग्रामर रहेको छ र यसको फर्स्ट ग्रामर हेर्छौँ हामी। यो चाहिँ भर्ब र नाउन दुइटैमा लाग्छ। भाछिम आयो भने उल, आएन भने लिगा अप्ता भन्ने हुन्छ। भर्ब र नाउनमा उल्लिगा अप्ता, विश्वास गर्न नसक्ने कुरा है, 0% सम्भावना 0% छ है, यस्तो हुन सक्दैन भन्ने जस्तो कुरामा चाहिँ हामी उल्लिगा अप्ता भनेर चाहिँ हामी यो ग्रामर चाहिँ राख्छौँ। र यसको चाहिँ हामी एउटा फोगी हेरौँ है त। सुरुमा यसको फोगी हेरौँ, अलिक प्रष्ट हुन्छ है। खु सारामी खजित माल हेसुल्लिगा अप्सयो है। कोही मान्छे एकदमै राम्रो, उसको ह्याबिटहरू बानीहरू एकदमै राम्रो छ होइन, उसले चाहिँ कहिल्यै पनि झुटो बोल्दैन, तपाईँलाई थाहा छ, एकदमै नैतिकवान मान्छे छ भनेदेखि ऊ मान्छेको बारेमा चाहिँ कसैले त्यो मान्छेले चाहिँ यसरी केही नराम्रो चाहिँ झुटो कुरा बोल्यो भनेर तपाईँलाई कसैले भन्छ भने त्यति बेला चाहिँ तपाईँले भन्नुहुन्छ खु सारामी खजित माल भनेको झुटा कुरा, हेसुल्लिगा लिगा हादाबाट हेसुल्लिगा अप्सयो, त्यो मान्छेले चाहिँ खजित माल गर्न सक्दैन, 0% सम्भावना छैन, उसले चाहिँ झुटो कुरा बोल्नै सक्दैन भनेर चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ यसमा। त्यसै गरी यसको अर्को इक्जाम्पल हेरौँ 2 नम्बरमा। छिगुम एरुम इन्दे नुनी ओल्लिगा अप्सयो है। अहिले चाहिँ एरुम भनेको गर्मी महिना, एरुम इन्दे गर्मी महिना भएर नुनी उल्लिगा अप्सयो, हिउँ चाहिँ पर्न सक्दैन। अहिले चाहिँ यो गर्मी महिना हो, यसमा चाहिँ अहिले चाहिँ हिउँ पर्न सक्दैन, 1% है, 0% सम्भाव्यता भन्छ। हामीले चाहिँ कुनै कुरामा हामी त्यो कुरामा विश्वास गर्न सक्दैनौँ है, 0% सम्भाव्यता छ भने त्यस्तो कुरामा चाहिँ हामी त्यो हुन सक्दैन, गर्न सक्दैन भनेर चाहिँ हामी यसरी युज गर्न सक्छौँ है। यसमा चाहिँ हामी यसरी उल्लिगा अप्ता भनेर चाहिँ युज गर्छौँ। त्यसै गरी च्याप्टर 15 कै सेकेन्ड ग्रामर हेरौँ। यो पनि भब्र नाउँ दुइटैमा लाग्छ। उना माना है, उना माना भन्छ। यसको चाहिँ कस्तो लाग्छ भन्छ अर्थ नेपालीमा, गरे पनि नगरे पनि है, गरे पनि नगरे पनि त्यसको नतिजा चाहिँ एउटै हुने कि, त्यसको चाहिँ रिजल्ट चाहिँ एउटै छ। एउटै रिजल्ट चाहिँ हामीले गरे पनि नगरे पनि त्यो एक्टिभिटी रिजल्ट चाहिँ एउटै हुन्छ भनेदेखि त्यस्तोमा चाहिँ उना माना भन्ने युज गर्छौँ हामी। र यसलाई अझै प्रष्ट हुनुको लागि तपाईँलाई म यहाँ चाहिँ दुईवटा मैले इक्जाम्पल भनेको छु र यो चाहिँ कन्भर्सेसनबाट अलिक प्रष्ट हुन्छ भनेर मैले कन्भर्सेसन लेखेको छु। पहिलो कन्भर्सेसन हेरौँ है त। गा भन्ने मान्छेले भन्छ छिगुम खादो एङहारुल फोल्सु स्कुल गायो, अहिले गए पनि एङवा फिल्म चाहिँ हेर्न सकिन्छ भन्छ है। तपाईँको फिल्म चाहिँ ढिलो भइसक्यो, अलरेडी फिनिस सकिसक्यो फिल्म है। उसले सोध्छ छिगुम खादो एङवारुल फोल्सु स्कुल गायो, अहिले गए पनि फिल्म हेर्न सकिन्छ भन्छ। अब नाले भन्छ खाना माना बल्छ कुत्ना सुल गयो है। खाना माना खादा, खादाबाट आयो चाहिँ खामा चाहिँ ऊबाट ना माना, ऊ हटेर ना माना लाग्यो, खाना माना बल्छ कुत्ना सुल गयो। गए पनि नगए पनि अघि नै सकिसक्यो, गए पनि नगए पनि अघि नै सकिसक्यो, रिजल्ट चाहिँ एउटै हो। अहिले गए पनि हुन्छ नगए पनि हुन्छ, रिजल्ट एउटै हो, मुभी सकिसक्यो भन्ने जस्तो यसको चाहिँ अर्थ लाग्यो। त्यसै गरेर दुईवटा अर्को चाहिँ सेकेन्ड छ हाम्रो चाहिँ इक्जाम्पल छ, त्यो हेरौँ है त। यहाँ पनि गाले भन्छ खुसारा मूल मान्ना स थासी हानबन इयागी हे बोल्ले हो। त्यो मान्छेलाई चाहिँ भेटेर एकचोटि कुरा गर्ने हो है, त्यो मान्छेलाई भेटेर एकचोटि कुरा गरौँ न भन्छ। कुनै मान्छेलाई भेट्ने कुरा गर्दैछ, त्यो मान्छेलाई भेटेर एकचोटि कुरा गरौँ त भन्दाखेरि नाले भन्छ फेरि खुरन छेगिम गाम, छेगिम गाम भनेको रेस्पोन्सिबिलिटी है, उसको चाहिँ आफूले चाहिँ गर्ने उत्तरदायित्व, उसको कर्तव्य भन्छ। खुरन छेगिम गामी अप्नुन सारा मूल मान्ना फोना माना ए हो है। यसले भन्छ कि त्यस्तो चाहिँ त्यो आफ्नो जुन उसले आफ्नो चाहिँ काम गर्ने उसको आफ्नो चाहिँ कर्तव्य छ त्यस्तो पुरै गर्न नगर्ने मान्छेलाई चाहिँ मान्ना फोना माना हो, भेटे पनि नभेटे पनि एउटै हो है। उसले भन्छ कोही मान्छेसँग केही कुरा गर्नु थियो होला, त्यसलाई मान्छेलाई गएर चाहिँ एउटा रिक्वेस्ट गरौँ न भन्दाखेरि चाहिँ त्यस्तो छेगिम गाम होइन, उसले चाहिँ आफ्नो त्यो कर्तव्य पालनै नगर्ने, त्यो एउटा रेस्पोन्सिबिलिटी नै नलिने मान्छेलाई चाहिँ भेट्नु र नभेट्नु एउटै हो भन्दाखेरि चाहिँ कसरी युज भन्छ मान्ना फोदाबाट भेटेर हेर्नु भेट्नु भन्ने अर्थमा चाहिँ मान्ना फोना माना है, फोना माना फोदाबाट फोदा हेर्नु भेट्नु भन्ने हुन्छ। यसमा चाहिँ दा हटेर यसको चाहिँ ना माना फोना माना ए हो, फोना माना ए हो भनेको चाहिँ मिनिङ चाहिँ एउटै हो है। यस्तो हुन्छ है। यसको चाहिँ हामीले चाहिँ भन्दाखेरि त्यही हो, कहिले पनि नतिजा चाहिँ एउटै हुन्छ, रिजल्ट चाहिँ एउटै छ भने चाहिँ हामीले चाहिँ उना माना भनेर युज गर्छौँ। र हामीले च्याप्टर 15मा चाहिँ हामीले यो दुईवटा ग्रामर सिक्यौँ। सुरुमा चाहिँ उल्लिका अब्दा 0% चाहिँ सम्भाव्यता हुने कुरामा हामीले यो युज गर्छौँ, यो कुरा चाहिँ हुन सक्दैन भन्ने जस्तो कुरामा भने सेकेन्ड च्याप्टरमा चाहिँ उना माना जे गरे पनि नगरे पनि त्यसको रिजल्ट चाहिँ सेम हुन्छ भन्ने कुरामा चाहिँ हामीले यो ग्रामर युज गर्न सक्छौँ। यति चाहिँ हामीले च्याप्टर 15को ग्रामर पढ्यौँ।